जनताहरूले नेपालमा राजसंस्था चाहेका छैनन्।
चाहने जनता पनि छन्। जाँदाखेरि पनि ठुलो लडाइँको निर्णायक लडाइँबाट गएको होइन, त्यो कुरा चाहिँ साँचो हो होइन। वारमा राजा पराजित भएर दण्डित भएर गएको स्थिति होइन नेपालमा, एउटा सम्झौताको बिचबाट गएको हो कि। त्यो कुरा कस्तो भद्र अभद्र त के भएको थियो त्यो चाहिँ मलाई थाहा छैन होइन।
भद्र सहमति नै भएको थियो सात दलसँग भन्ने कुरा छ।
तर जाँदाखेरि पनि त एउटा सहमति जस्तो पनि त हो त, कि त हसिनापुरको राज कि त चपरीमुनिको बास, भद्रै भन्नुहोस् न, एउटा सहमति जस्तो भएर राजाले स्वैच्छिक ढङ्गले छोडेको जस्तो अनि गणतन्त्रलाई दलहरूले लिएर गएको जस्तो यो त भयो नि त। राज्यले फेरि बुढाखाडा बसेको मञ्चमै तपाईँको चाहिँ के अरे टियर ग्यास हाने पनि हामीले देख्यौँ नि।
छानिन आयो।
शेरबहादुर देउवाजी थाइल्यान्ड गएपछि आ गरेर सबै उतै फर्केर बस्यो नि त होइन।
हो।
सत्तामा हुने पनि बाहिर बस्ने पनि देउवा आउँछ र केही लिएर आउँछ नि खाउँला भनेर होइन। यस्तो टाइपको देश हो कि यो। त्यो जनताको मतको के अर्थ छ नि अहिलेको यो दलाल तन्त्रमा? अहिले त त्यो देखिन्छ नि त। बोल्ने कुरै छोडिदिनुहोस् न, राजा मुर्दाबाद त कुरै छोडिदिनुहोस्, राजतन्त्र मुर्दाबादको कुरै छोडिदिनुहोस् कि तपाईँको चाहिँ के अरे स्वतन्त्रताको माग गर्दाखेरि पनि जेल पर्ने मान्छे त हामी यहीँ जिउँदैछौँ त, विद्यार्थीहरू के। गगनजीले पनि अस्ति भन्नुभयो बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीहरूको बेडमै पुगेका छन् भनेर भन्नुभयो, केपीजीले खण्डन गर्नुभयो।
हो हो।
तर पनि अब सँगै बसेका साथीहरूलाई त्यस्तो लागिरहेको छ नि त। युवा थिए।
के का लागि भएको थियो माओवादी जनयुद्ध? आज माओवादी कहाँ छ? माओवादीले के गर्यो देशको लागि?
हेर्नुहोस्, मुख्य जनयुद्धको उद्देश्य के थियो भन्दाखेरि नेपालमा जुन गरिबी थियो त्यसको अन्त्य, नेपालमा जो खालको विभेदहरू थिए, सामाजिक विभेदहरू के जात जातको बिचमा, वर्ग र वर्गको बिचमा होइन, त्यहाँ ठुलो र सानोको बिचमा, धनी र गरिबको बिचमा जुन विभेदहरू थिए नि, त्यो विभेदको अन्त्य गर्न चाहन्छौँ।
हजुर। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ विप्लवज्यू।
हजुर धन्यवाद।
देशमा पछिल्लो समयमा गणतन्त्र लोकतन्त्रले धोका दियो, राजसंस्था चाहिने हो कि भनेर राजावादीहरू राप्रपा नेपाल, राप्रपा सडक आन्दोलनमा छन्। शिक्षकहरू पनि आन्दोलनमा छन्, कर्मचारी पनि आन्दोलनमा छन्, अब चिकित्सकहरू पनि आन्दोलनमा छन्। पछिल्लो देशको राजनीतिक अवस्था देख्दाखेरिमा यहाँलाई के लाग्छ विप्लवज्यू, के भन्नुहुन्छ?
होइन, यसको यस्तो छ, यो देशले राजनीतिक क्रान्ति चाहिँ एक ढङ्गले चाहिँ गर्यो, तर त्यो राजनीतिक क्रान्तिबाट जनताहरूले आर्थिक जीवनमा खास परिवर्तन प्राप्त गर्न पाएनन्, शैक्षिक क्षेत्रमा पाएनन्, स्वास्थ्य रोजगारीमा पाएनन्, जसले गर्दाखेरि गणतन्त्र नै खराब रहेछ कि भन्ने सम्मको भ्रम आन्दोलनकारी जनतामा पर्यो।
हजुर। हो।
त्यसको फाइदा अब राजावादीहरूले पनि लिन खोजेको देखियो, तर त्यो मुख्य होइन। जनताको चासो भनेको चाहिँ
फाइदा लिन खोजेका हुन् कि कतै न कतै जनताहरूलाई यो परेको पनि हो?
पर्यो, तर त्यो कसरी पर्यो भन्दाखेरि गणतन्त्र प्राप्त गर्दाखेरि सङ्घर्ष गर्ने जनताले जे चाहना राखेका थिए, खास गरी मुख्य कुरा शिक्षा, स्वास्थ्य, रोजगारी, अनि त्यसपछि सुकुम्बासीहरूले चाहिँ घाँसबास, व्यवसायीहरूले एउटा उपयुक्त एउटा वातावरण, व्यवसायको वातावरण, उद्योग व्यवसायको वातावरण जो चाहेका थिए त्यो प्राप्त नहुँदाखेरि परेको मात्रै हो।
हजुर। त्यसो भए राजावादीहरूको यो आन्दोलन, पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन चाहिँ के हो?
होइन, त्यो एउटा असफलता पछिको थोरै एउटा पीडाबोध सहितको अनि एउटा प्रतिशोध जस्तो हो त्यो,
त्यति मात्रै हो यो?
त्यति नै हो। जस्तो कि हिस्ट्रीले के गर्छ भन्दाखेरि राजनीतिक आन्दोलनले चाहिँ कैयौँ औचित्यहीन शक्तिहरूलाई पाखा लगाउँछ होइन, अथवा समाजको राष्ट्रको नेतृत्व गर्न योग्य नभएपछि त्यसलाई इतिहासले चाहिँ पन्छाइदिन्छ, तर ती सबै रूपले चाहिँ सधैँको लागि समाप्त चाहिँ हुँदैनन् होइन।
हजुर।
त्यसपछि गएर फेरि नयाँ शक्तिहरूले उपयुक्त परिणाम दिन नसक्दाखेरि होइन पराजित भएकाहरूले फेरि आफ्नो स्थान खोज्न प्रयत्न गर्छन्, त्यति मात्रै हो।
जनताहरूले नेपालमा राजसंस्था चाहेका छैनन्।
चाहने जनता पनि छन्, तर राजतन्त्रले आजको भन्दा राम्रो परिणाम दिन सक्छ भन्ने चाहिँ न इतिहास छ, न चाहिँ वर्तमानमा त्यो सम्भावना छ, न भविष्यमा हुन सक्छ त्यो भन्नुहोस् न।
हजुर।
त्यसैले त्यो एउटा चाहना चाहिँ हुनसक्छ एउटा निश्चित शक्तिमा, जनतामा पनि केही मान्छेहरूमा हुनसक्छ, तर त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहना मात्रै हो, वास्तविकता चाहिँ त्यो होइन।
अब माओवादी जनयुद्धसँग यहाँ चिर परिचित हुनुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ प्रचण्ड र बाबुरामलाई जिन्दगी नै दियौँ, एकचोटि हेरेनन् भनेर।
माओवादी जनयुद्ध नेपालको लागि के थियो, के भयो, के सपना बाँडिएको थियो, आज माओवादी कहाँ छ?
होइन, मैले हेरेनन् भने होइन कि हामीले जिन्दगी नै दिएको हो होइन, तर त्यो अनुसारको परिणाम प्राप्त भएन, उहाँहरूले गर्न सक्नु भएन। एक अर्को, उहाँहरूले धेरै नै अवसर पाइसकेको अवसरमा यदि उहाँहरूले तिमीहरू गर नि त ल हामी संरक्षकको रूपमा हामी बस्छौँ गर भन्दाखेरि हामी तयारै छौँ नि, त्यसै अहिले हैरान हुनुपर्ने कुरा केही छैन, निकास निकाल्न सकिन्छ भन्ने अर्थमा मैले भनेको कुरा हो।
हजुर।
माओवादीले चाहेको भनेको मैले अघि पनि भने, म भर्खरको युवा थिएँ।
के का लागि भएको थियो माओवादी जनयुद्ध? आज माओवादी कहाँ छ? माओवादीले के गर्यो देशको लागि?
हेर्नुहोस्, मुख्य जनयुद्धको उद्देश्य के थियो भन्दाखेरि नेपालमा जुन गरिबी थियो त्यसको अन्त्य, नेपालमा जो खालको विभेदहरू थिए, सामाजिक विभेदहरू के जात जातको बिचमा, वर्ग र वर्गको बिचमा होइन, त्यहाँ ठुलो र सानोको बिचमा, धनी र गरिबको बिचमा जुन विभेदहरू थिए नि, त्यो विभेदको अन्त्य गर्न चाहन्छौँ हामी, गरिबीको अन्त्य गर्न चाहन्थ्यौँ।
हजुर।
त्यसपछि आउँदै गरेको नयाँ पुस्ताको लागि नयाँ अवसरहरू सिर्जना गर्न चाहन्थ्यौँ, राम्रो शिक्षा होस्, हामीले पढ्न पाऊँ होइन, त्यसपछि रोजगारी, पढिसकेपछि देशभित्रै आमा बाबाहरूसँगै समाजमै बसेर रोजगारी गर्न पाइयोस्, विदेशमा जाँदाखेरि पनि एउटा सम्मानपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्न सकियोस् होइन, त्यसरी जान पाइयोस्। त्यसपछि स्वास्थ्यको कुरा होस्, अनि गरिब जनताले बस्न खानको लागि चाहिँ समस्या अनुभव गर्नु नपरोस्, हाम्रो देश चाहिँ विदेशीहरूको हस्तक्षेपमा अतिक्रममा पर्न नपाओस्, कम्तीमा हामी देशका नेपालका नागरिक हौँ भनेर एउटा स्वाभिमानीपूर्वक उभिन पाइयोस्, त्यसको लागि हामी लडेको हो।
हजुर, त्यो सपना पुरा भयो त आज?
भएन, त्यसैले तपाईँले अघि भन्नुभएको जस्तो भएन भएन र थुप्रै खालका समस्याहरू पैदा भएका छन्, तर यो समाधान गर्न सकिन्छ भन्ने हाम्रो एउटा दृढता आत्मविश्वास चाहिँ छ।
तर नेपालमा राज संस्था चाहिएको हो कि के हो? पूर्वराजा ज्ञानेन्द्र शाहको सम्बोधन, उहाँले पनि लोकतन्त्रमा बोल्न पाइन्छ भनेर अभिव्यक्ति दिनुभएको छ, सम्बोधन गर्नुभएको छ, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु भनेर। राज संस्थावादी र सडक आन्दोलनमा आए, तिनकुने घटना भयो, विध्वंस भयो, दुईजनाको ज्यान गयो। आज तिनकुने घटनामा राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा त हाजिरी जवानीमा उपचारको लागि जानुभएको छ। दुर्गा प्रसाईहरूलाई राज्यद्रोहको मुद्दा लागेको छ, ज्यान मार्ने उद्योगको मुद्दा लागेको छ, न्यायिक छानबिन आयोग गठन भएको छ नि, यो मुद्दा के हो? यहाँ यो मुद्दालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, नेपालमा राजतन्त्र बेला बेला फ्याँकिने र आउने क्रम चलिरहेकै छ होइन।
कसैको डिजाइनमा हो र यो?
होइन, डिजाइनको कुरा होइन, मैले त्यो इतिहास त्यस्तो छ होइन। पृथ्वीनारायण शाहले उनको नेतृत्वमा नेपाल बन्ने प्रक्रिया अगाडि आएपछि अब कहिले राणाहरूले एक प्रकारले राजालाई ब्याक गरेको, न घोषणा नगरे पनि फालेकै जस्तो थियो। 7 सालले फेरि राजाहरूलाई अगाडि ल्यायो, लिएर फेरि तपाईँको चाहिँ बहुदलमा चाहिँ एउटा क्राइसिस पैदा भएपछि फेरि त्योभन्दा नि अगाडि पञ्चायत आयो होइन, अनि फेरि राजालाई 46 सालले पछाडि हटायो। पूर्ण रूपले चाहिँ गणतन्त्र अहिले 64 पछि गणतन्त्र आयो, यो हिस्ट्री छ कि।
हो।
त्यसैले त्यो जाँदाखेरि पनि ठुलो लडाइँको निर्णायक लडाइँबाट गएको होइन, त्यो कुरा चाहिँ साँचो हो होइन। वारमा राजा पराजित भएर दण्डित भएर गएको स्थिति होइन नेपालमा, एउटा सम्झौताको बिचबाट गएको हो कि। त्यो कुरा कस्तो भद्र भद्र अभद्र त के बात हो त्यो चाहिँ मलाई थाहा छैन होइन, तर जाँदाखेरि पनि त एउटा सहमति जस्तो पनि त हो त होइन।
भद्र सहमति नै भएको थियो सात दलसँग भन्ने कुरा छ। तर नेपालको चाहना अनुसार होइन विप्लवजी, यो त भारतको डिजाइन छ।
मलाई भन्न दिनु
यो भारत यो गणतन्त्र फ्याँक्नुमा, गणतन्त्र ल्याउनुमा त पूर्व राजा ज्ञानेन्द्र शाहको पनि योगदान छ। तर सङ्घीयता खारेज गर्ने, सङ्घीयता ल्याउने भन्ने कुरा, राजसंस्था विदाई गर्ने भन्ने कुरा 62-63 को जनआन्दोलनमा पनि थिएन भन्ने कुरा चर्चामा छ।
होइन, त्यो चर्चाको कुनै अर्थ छैन कि राजा त गयो नि त, अरू चर्चा त के अर्थ हो र परिणाममा त राजतन्त्र गइ नै हाल्यो नि। जाँदाखेरि चाहिँ एउटा प्रकारको सम्झौता टाइपको हो नि त।
त्यो माओवादीको डिजाइनमा भएको थियो भन्छन् नि।
राजाले सुन्नुहोस् न, अब त्यहाँ कस्तो भएको थियो भन्नु भने राजाले पनि लडाइँको मोर्चा होइन खोल्न तयार भएनन् होइन। म जानुभन्दा बरु लड्छु, कि त म मारिन्छु, कि त म जित्छु, कि त हस्तिनापुरको राज, कि त चपरीमुनिको बास भन्ने राजा पनि आएनन् होइन। अब यतापट्टिबाट माओवादी दलहरूले पनि होइन कहाँ हुन्छ यसलाई त्यो नेपालमै बस्न दिनु हुँदैन, यसलाई अथवा दण्डितै गरिहाल्नुपर्छ, लड्काइदिइहाल्नुपर्छ, अन्त गरे जस्तो चाहिँ सजाय दण्ड जेलै हालिहाल्नुपर्छ, सिधाइदिइहाल्नुपर्छ भन्नेमा गएनन्। एउटा तपाईँको चाहिँ त्यहाँ भद्रै भन्नुहोस् न, एउटा सहमति जस्तो भएर राजाले स्वैच्छिक ढङ्गले छोडेको जस्तो अनि गणतन्त्रलाई दलहरूले लिएर गएको जस्तो यो त भयो नि त। त्यसो भएपछि राजाको बारेमा अलिकति सकारात्मक एउटा भावना नेपाली जनताको एउटा पक्षको बिचमा छ होला।
हजुर।
तर 15 गतेले के गर्दैन त्यो पनि फेरि असफल सिद्ध भइदियो कि। यदि थियो राजा आएपछि केही हुन्छ कि भन्ने थियो भने पनि होइन उटपट्याङ टाइपका घटनाहरूले र त्यो अराजक टाइपका क्रियाकलापले, उपद्रवले होइन के साबित गरिदियो भन्दाखेरि देशलाई सम्हाल्ने प्रवृत्ति यो होइन रहेछ नि त भन्ने फेरि साबित भयो नि त।
हजुर।
त्यसैले त्यो फेरि
तर तिनकुने घटनामा त सरकारले हो दमन गरेको, सरकारले हो त्यहाँ पुलिसलाई गोली हान्न लगाएको, सरकारले दमन गरेको छ, घुसपेट गरेको छ, तर राजसंस्थावादीलाई दोष लगायो, न्यायिक छानबिन आयोग पनि सरकारले गठन गर्न सकेको छैन भन्ने आरोप छ।
त्यो एक त्यो आरोप त आरोप भन्दा नि त्यो उहाँले जो खण्डन गर्नुभएको छ होइन, राज्यले नियन्त्रण गरेपछि उहाँहरूको भाषामा दमन, यता कानुनको भाषामा नियन्त्रण भन्नुहोस् न भएपछि राजावादीहरूले त्यो भन्नुभएको छ होइन, त्यसो प्रतिवाद गर्नुभएको छ।
राजसंस्थावादीको त्यो आरोप छ।
त्यो स्वाभाविकै हो, उहाँहरूले भने त स्वाभाविक हो। तर रियलिटी सत्य कुरा के हो भन्दाखेरि जुन उपद्रव त्यहाँ तिनकुनेमा देखा पऱ्यो नि होइन, लक्ष्यविहीन अराजकता होइन, नागरिकको घरमा आगो लाउने, मान्छे मार्ने होइन, दलका कार्यालयमा योजनाबद्ध ढङ्गले तोडफोड गर्ने, नेताहरूको घरसम्म पनि तपाईँको पुग्न खोज्ने टाइपको जो देखियो नि, त्यसले के गर्यो मान्छेलाई भन्दाखेरि यो चाहिँ देश सम्हाल्ने खालको चाहिँ सोचबुझ, लक्ष्य उद्देश्य बोकेको आन्दोलन होइन भन्ने त पर्यो। मलाई लाग्छ केही समयको लागि सक्यो,
त्यो कसले गर्यो? राज्यको कमी कमजोरी भएको छ कि राजावादीहरूले त्यसो गरे? विप्लवज्यू, तपाईँको विचारमा के हो?
दुइटै हो। मतलब त्यहाँ चाहिँ आन्दोलनकारीहरूले योजना बनाउँदाखेरि सोच्नुपर्छ नि त होइन, उनीहरूले अहिले जिम्मा लिँदैनौँ भनेर सुख पाउँदैनन् कि होइन। त्यहाँ त त्यो उनीहरूकै मान्छेहरूले जसले नारा लाउँथ्यो उनीहरू पनि लडिरहन् नि। हुँदा हुँदा जोगी जलार्दीहरू पनि सन्त महन्तले पनि ढुङ्गा हाने त प्रश्न देखिन्छ त भनेर त्यस कारण त्यहाँ दुइटै छ कि। अब राज्यले पनि फेरि तपाईँको चाहिँ राज्यले
राज्यले न्यायिक छानबिन आयोग चाहिँ गठन गर्नुपर्ने होला नि विप्लवज्यू, किन त आनाकानी गरेको छ राज्यले न्यायिक छानबिन आयोग?
पनि फेरि बुढाखाडा बसेको मञ्चमै तपाईँको चाहिँ के अरे टियर ग्यास हाने पनि हामीले देख्यौँ नि होइन। त्यो त आन्दोलन हो, आन्दोलनमा भइ नै हाल्छ
न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ कि पर्दैन तिनकुने घटनामा सरकारले?
होइन, आवश्यक परे गरे पनि हुन्छ। तर त्यो मलाई के लाग्दैन भन्दा त्यहाँ कैयौँ तपाईँको चाहिँ के अरे रहस्यमय कुरै केही छैन नि, त्यहाँ त सिधै प्रश्न प्रष्टै छ नि,
पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो कुरा राख्न पाउँछ नि पाउँदैन नि व्यवस्थामा?
पाउँछन्, पाइराखेकै छन्। पछि पनि त यो के अरे यो पछि तिनकुने घटनापछि पनि त अस्ति नयाँ वर्षको सन्दर्भमा होइन पूर्व राजाले आफ्नो वक्तव्य जारी गरेको देखियो नि त।
हो। तपाईँहरूको पार्टीको धारणा, तपाईँको धारणा के हो नेपाल कम्युनिस्ट पार्टीको? पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले सम्बोधन गर्ने विषयलाई गणतन्त्रवादीले हिलो छापेका छन्। यी पूर्व राजा ज्ञानेन्द्र शाह भनेको व्यापारी मात्रै हुन्, राजा भन्ने गुण उनीमा छैन। पूर्व राजा ज्ञानेन्द्र शाह भनेको भाइमारा हुन्, मूर्तिचोर हुन्, सुन तस्कर हुन्, यिनलाई संविधान विपरीत बोले कारबाही गर्नुपर्छ, यिनको राजधानी रद्द गर्नुपर्छ, सुरक्षा कटौती गर्नुपर्छ भनेर सरकारले त्यो कदम चाल्यो, पक्राउसम्म गर्नुपर्छ भन्ने कुरा छ सरकारको। तपाईँहरू चाहिँ के भन्नुहुन्छ विषयमा?
त्यो स्वाभाविकै हो, किनकि राजाहरू सत्तामा भए त गणतन्त्र मुर्दाबाद जो अहिले नारा लगाएको छ नि, राजतन्त्र मुर्दाबाद भन्ने बाबत जेल, त्यो नभनेर पञ्चायत मुर्दाबाद भन्ने मान्छे हामी जेल खाने मान्छे हामी जिउँदैछौँ त, बोल्नै पाइँदैन थियो। म विद्यार्थी हुँदाखेरि त 3-4 पटक जेल परेको छु, 55 45 साल।
राजाको बेलामा बोल्न पाइँदैन त?
बोल्ने कुरै छोडिदिनुहोस् न, राजा मुर्दाबाद त कुरै छोडिदिनुहोस्, राजतन्त्र मुर्दाबादको कुरै छोडिदिनुहोस् कि तपाईँको चाहिँ के अरे स्वतन्त्रताको माग गर्दाखेरि नि जेल पर्ने मान्छे त हामी यहीँ जिउँदैछौँ त, विद्यार्थीहरू के होइन।
हजुर।
यो कलेजमा युनियन खोल्दाखेरि चाहिँ जेल पर्नुपर्ने होइन, अलिकति तपाईँको ठुलो स्वरले बोलेपछि जेल पर्नुपर्ने परिस्थिति थियो नि त। त्यसैले त्योभन्दा त धेरै अगाडि आइसक्यौँ कि हामीले, कम्तीमा अहिले बोल्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ, एउटा स्वतन्त्रता छ नि त। त्यो राजनीतिक ढङ्गले त नेपाल त अगाडि आएकै छ नि, यो कुरा हो
तर निरङ्कुश तन्त्र अहिले पनि छ। एउटा राजा फ्याँके पनि हामीले धेरै राजाहरू लिएर आयौँ देशमा। अहिले पनि यो व्यवस्थामा लोकतन्त्र गणतन्त्र भने पनि निरङ्कुश खालको चाहिँ सत्ता चलाउने खालका पात्रहरू निरङ्कुश नै छन्। अहिले पनि बोल्यो भने सरकारले धरपकड गरेकै छ, हिरासतमा राखेकै छ, झुटा मुद्दा लगाएकै छ भन्ने पनि आरोप छ नि।
होइन। अहिले निरङ्कुश भन्दा नि अहिले त म त के देख्छु भन्दा दलाल तन्त्र के होइन, दलाली आत्मसमर्पणवादी प्रवृत्ति हाबी छ भन्नुहोस् न होइन। जसरी पनि कुर्सीमा बस्नुपर्ने, भ्रष्टाचार गर्ने, लुटपाट मचाउने, हामीले जम्मा गरेको कर राजस्वलाई उडाउने, यो प्रवृत्ति छ नि अहिले त। अहिले निरङ्कुश बोल्न नदिने खालको छैन कि। अहिले के छ भन्नुहुन्छ भने दलको नाममा
तर बोल्नेहरूलाई सिद्धाउने त छ नि विप्लवज्यू।
स्वतन्त्रताको नाममा चाहिँ देशको सम्पत्ति सुहा पार्ने होइन, मतलबै छैन, युवाहरूलाई बेचेर खाने होइन, कम्पनी खोल्ने, अब त मान्छे बेचेर खाने, यस्तो देश बनाएको छ नि त हाम्रो देश त अहिले। त्यो त हो नि होइन। यो अराजकता छ अहिले होइन, एउटा व्यथिति छ, अनि त्यसो लुटपाट छ, दलालीगिरी छ। देशको सरकारै अस्ति भन्दै हामीले देख्यौँ नि त, शेरबहादुर देउवाजी थाइल्यान्ड गएपछि आ गरेर सबै उतै फर्केर बस्यो नि त होइन।
हो।
सत्तामा हुने पनि बाहिर बस्ने पनि देउवा आउँछ र केही लिएर आउँछ नि खाउँला भनेर होइन, यस्तो टाइपको देश हो कि यो। त्यसै यसले त के देखायो भन्दाखेरि राजनीतिक निर्णय क्षमता नै कमजोर छ यहाँ, होइन? केपीजी बिमिस्टेकमा जानुहुन्छ, होइन, मान्छे त्यतै फर्केर बस्छन्।
हजुर।
भारतको कुरा आर्जुजी भारत जानुहुन्छ, त्यही फर्केर बस्छन् मान्छे। जनताको मतको के अर्थ छ अहिलेको यो दलाल तन्त्रमा? अहिले त त्यो देखिन्छ नि त। अब हुँदा हुँदा गगनजीले पनि अस्ति भन्नुभयो बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीहरूको बेडमै पुगेका छन् भनेर भन्नुभयो, केपीजीले खण्डन गर्नुभयो।
हो हो।
तर पनि अब सँगै बसेका साथीहरूलाई त्यस्तो लागिरहेछ नि त। यही तपाईँको चाहिँ के अरे धितोपत्र बोर्डको अध्यक्षमा आउने बेला 6 अरबको चलखेल भयो भन्ने कुरा आइरहेछ, होइन?
हजुर।
त्यसपछि गएर तपाईँको अहिले गभर्नर चुन्नेमा त्यही छ भन्ने कुरा आइरहेछ, होइन?
हो, त्यही टसमस छ।
अरू जति पनि तपाईँको यो संवैधानिक नियोगका चाहिँ प्रमुखहरू छन् त्यो नियुक्ति गर्दाखेरि करोडबाट होइन अरबबाट चाहिँ बार्गेनिङ सुरु हुन्छ भन्ने कुरा आइरहेछ। यसले त निरङ्कुशता होइन, अराजकता, अस्थिरता, भ्रष्टाचार, दलालीगिरी यो देखिन्छ नि त्यसमा त। त्योप्रति जनताको आक्रोश छ, असन्तुष्टि छ, यसले एउटा अर्को परिवर्तन खोजिरहेको छ नि त, त्यो कुरा हो।
हजुर। अर्को परिवर्तन भनेको के हो? सबैभन्दा राम्रो व्यवस्था तपाईँ भन्दै हुनुहुन्छ लोकतन्त्र, गणतन्त्र, तर यो व्यवस्था त एकदमै गनायो, व्यवस्थामा धेरै समस्याहरू आए, भ्रष्टाचार बढेको छ, आज महँगी बढेको छ, युवा पलायन छ, तपाईँ आफै कृषि क्रान्ति गर्दै हुनुहुन्छ देशभित्र रहेर। यस्तो अवस्थामा यो व्यवस्थालाई हामीले कसरी सही मान्ने?
यो व्यवस्था सही छैन नि। हामीले के भनेका छौँ भने नेपाली जनताको ठुलो हिस्सा भनेको चाहिँ समाजवादी चेतना, समाजवादी लक्ष्य उद्देश्यबाट प्रशिक्षित जनता हो। यो कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। आज कङ्ग्रेसले मान्दैन होला, तर कङ्ग्रेसभित्र पनि प्रजातान्त्रिक समाजवादी चेतनाबाट आन्दोलनमा आएको शक्ति हो।
हजुर।
कम्युनिस्टहरू त टोटल मोटामोटी सबै समाजवादी उद्देश्यसँग जोडिएका शक्तिहरू हुन् भन्नुहोस् न। आज नेपालमा चाहिँ होइन कम्युनिस्ट बाहेकका बाबुराम भट्टराई, उपेन्द्र यादव होइन, त्यसपछि गएर सीके राउत, अब त्यसै रेशम चौधरी, सबैले समाजवाद ठिक हो भन्नेतिर छ नि त, होइन?
हजुर।
बाहिर बसेका फोर्सले पनि के हुँदा हुँदा राप्रपाले पनि होइन नेपाली मोडेलको समाजवाद अथवा त्यो के अरे राष्ट्रिय विशेषताको भन्न थालेको थियो, अहिले के गर्छ भने यो एउटा भयो कि ती सबै ठिक हुन् भन्ने होइन, तर नेपाली जनताको आकाङ्क्षा भनेको समाजवादी व्यवस्था हो। त्यो समाजवाद भने के हो भन्यो भने कम्तीमा मैले अघि जे कुरा भने नि, गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी आफ्नै देशभित्र निर्माण गर्ने के आफ्नै जनता युवा पुस्तामा, वैज्ञानिक बुद्धिजीवीहरूमा होइन भर परेर देश निर्माण गर्ने व्यवस्था र सिद्धान्त हो नि त।
हजुर।
त्यो गर्न सकिन्छ। यो भन्दाखेरि तपाईँहरू कैयौँले के भन्छ, कसरी गर्न सकिन्छ, कसले गरेर, त्यस्तो होइन। संसार यही बाटोबाट हिँडेर नै समृद्धिको दिशामा गइरहेको छ। त्यसैले राज्य स्थिर हुनु पर्यो, सुसङ्गठित हुनु पर्यो, अनुशासित हुनु पर्यो, दल नेताहरू चाहिँ एउटा आदर्शमय हुनु पर्यो, होइन, मेहनती हुनु पर्यो।
हजुर। तर भइराखेका छन् यहाँ 10 अर्ब भ्रष्टाचार भएको छ पोखरा विमानस्थलमा, पछिल्लो प्रकरण सुन काण्ड छ, व्हाइट बडी काण्ड छ, माओवादीले लागेको क्यान्टोनमेन्टको काण्ड पनि छँदैछ।
जम्मै दलले काण्डै काण्डले भरिएको छ।
काण्डै काण्डले भरिएको अवस्थामा कसरी हामीले त अपेक्षा गर्ने व्यवस्थामा? अहिले पनि अरबौँ भ्रष्टाचार भइराखेको छ, कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, नेताहरूमा भ्रष्टाचार छ, न्यायालय आफ्नो हातमा छ, सुरक्षा संयन्त्र आज आफ्नो राज्यको कब्जामा छ, कसरी सुधार गर्ने?
होइन, हेर्नुहोस्, होइन, यसको दुईटा पाटो हुन्छ। एउटा राजनीतिक चिन्तनबाट, सुझबुझबाट देखिने चित्र, एउटा व्यवहारबाट देखिने चित्र। नेताहरूले, पार्टीहरूले, संस्थाहरूले इतिहासका शिक्षाहरूसहित जनताले भन्दा अलि पहिला यो व्यवस्था ठिक हो कि होइन भन्ने कुरा देख्छन्, बुझ्छन् र जनतालाई भन्छन्। जनताले चाहिँ त्यो कुरा सँगसँगै प्रयोगमा जाँदै गर्दाखेरि अनुभव गर्छन्। आज दुईटै कुरा मिलेको छ।
हजुर।
हाम्रो पार्टी लगायत अरू पार्टीले पनि नेपालमा चाहिँ मेल खाने व्यवस्था भनेको समाजवाद हो भनेर हामीले भनेकै छौँ। त्यसकै लागि वास्तवमा माओवादीबाट हामी अलग पनि भयौँ। धेरै कुराहरू छन् तपाईँले अघि भनेको, म त्यही समाजवादकै कुरा होइन।
विद्रोहको कारण के हो माओवादीसँग चाहिँ?
यसो भएपछि आज त नेपाली जनताले पनि प्रत्यक्ष के बुझ्यो भन्दाखेरि यो व्यवस्था उत्तम होइन रहेछ। योमा त फेरि पनि को आयो त भन्दाखेरि हिजो पञ्चायतकालदेखि जुन वर्ग जनतामाथि हाबी थियो, जसले सत्ता चलाउँथ्यो, जसले विभेद गर्थ्यो, होइन, स्वार्थ लुट्थ्यो, त्यही प्रवृत्ति आइसक्यो नि, तिनै मान्छे आइसक्यो नि। त्यसैले त्यो बाटो होइन रहेछ, योभन्दा अर्को नयाँ व्यवस्था चाहिन्छ भन्ने व्यावहारिक ढङ्गले पनि जनताले जब बोध गरेका छन् भने हुँदैन भन्ने बाटो होइन कि यसको समाधान छ।
हजुर।
यसको लागि 47 सालमा फर्किनु पर्दैन, यसको लागि यहीँ रन्थनिएर घुमेर निराश हुनु पर्दैन। हामीले योभन्दा उज्यालो बाटो खोज्न सक्छौँ, त्यो समाजवादको बाटो हो। त्यहाँ गयो भने हामीले एउटा देखाउन, अघि तपाईँले पनि भन्नुभयो, हाम्रो चाहना के छ भने साँच्चै गर्न सकिन्छ, अरू देशका मान्छेले गर्न सक्छन् भने हामी किन सक्दैनौँ? मैले हाम्रो कमरेडहरूलाई, हाम्रो पार्टीको कमरेडहरूलाई, कार्यकर्तालाई हामीले गरेको छलफल के हो भने होइन, कम्तीमा अरू कुरा छोड्दै पार्टीलाई त गरौँ, यो चाहिँ हाम्रो छ कि अब अरूलाई गाली गर्ने भन्दा पनि होइन, हामी आफै पनि त त्यहाँ गयौँ नि, चन्दा उठाएर खाने होइन, त्यसपछि सामान्य आफूले लाउने खानेमा पनि चन्दै उठाउने, अरूतिरै भर पर्ने, यो चाहिँ हामी तोडौँ, हाम्रो चाहना त्यो हो।
हजुर। हो।
र कम्तीमा हामीले 3 वर्षको लक्ष्य हो हेर्नुहोस् होइन, त 3 वर्ष लाग्दो रहन्छ।
हजुर।
यो प्रयोगबाट के थाहा भयो भने 1.5 वर्षमै अहिले हामीलाई कम्तीमा भात खानको लागि चन्दा माग्नुपर्ने स्थिति छैन कि होइन। यहीँ तपाईँले देखिराख्नु भएको छ, अहिले यहाँ हाम्रो कम्तीमा बारीमा चाहिँ 50,000 60,000को लसुन छ अहिले हाम्रो यहाँ होइन।
हो।
अब भाइहरूले दैनिक यहाँ तरकारी बेचिराख्नु भएको छ, यहाँ बस्ने 2-3 जना भाइहरूले होइन, कमरेडहरूले, उहाँहरू पनि हामीसँगै लडेर आएको सहयोद्धा कमरेडहरू नि, उहाँहरू यो गर्न सक्नुहुन्छ भने अनि हामीले त अहिले त हामीले आफूले खाने भन्दा पनि अलिक बढी उत्पादन भयो। हामीले चाहिँ अहिले काठमाडौँमा एउटा सी मार्केट पनि बजार पनि खोलेका छौँ, त्यो राम्रो चलिरहेको छ। भनेपछि हामी त्यसको लागि महासचिवले चाहिँ कुनै मालिकसँग सम्झौता गरेर बाँच्नु पर्दैन कि, देश बेचेर चाहिँ बाँच्नु पर्दैन होइन। दिनमा 2-4 घन्टा श्रम गर्दाखेरि के फरक पर्छ, सिँगै देशमा एउटा व्यवस्थामा त्यो गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास हो भन्नुहोस् न।
तपाईँले कुर्सीसँग सार्वभौमिकता लेनदेन भएको छ भनेर भन्दै हुनुहुन्छ, यसको आधार चाहिँ के हो?
यसको आधारमा अहिले मैले भने नि, नेपाली जनता होइन, विदेशीहरू हाबी छन् नेपालको सरकार बनाउने, मन्त्री बनाउने, फेर्ने होइन।
विदेशी भनेको छिमेकी कि पश्चिमा?
प्रश्नै छ नि, तपाईँले त्यो धेरै बुझ्ने, जनताले बुझिसक्यो, तपाईँ किन सोध्नुहुन्छ?
अनि तपाईँले भनिदिनुहोस् न आज तपाईँकै मुखमा
होइन, मैले भनिसकेँ नि, मैले अब उहाँ के अरे थाइल्यान्ड
सबभन्दा बढी भूमिका कसको छ?
होइन
माओवादी अध्यक्ष त भारतसँगको कम्फर्टेबल सरकारको कुरा गर्नुहुन्छ, भारतसँग मैले उच्च सम्बन्ध बनाएको थिएँ भन्नुहुन्छ, तपाईँको बुझाइ चाहिँ के हो?
होइन होइन, मैले माओवादीको मात्रै कुरा गरेन। यहाँ तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अहिले राप्रपाले त यो योगीजीको त के अरे तपाईँको चाहिँ तस्बिरै बोकेर हिँड्यो नि त भन्नुहोस् न।
हो।
त्यसले यो कुरा के देखिन्छ भने नेपालमा निर्णायक ढङ्गले जनतामाथि विश्वास गरेर राज्य चलाउने होइन प्रवृत्ति भएन कि होइन। रेभोल्युसनबाट आएको मान्छेहरूले पनि होइन अब विदेशीमै भएर होला, नेपालको भूराजनीतिको संवेदनशीलता पनि होला, दुईवटा ठुला छिमेकी देशको बिचमा बस्नुपर्नेका एउटा केही जटिलताहरू पनि होलान्, तर जेसुकै भए पनि यो देश त हाम्रो हो नि। हामीले जनताबाट निर्वाचित भएर आउँछौँ भने जनताले दिएको मत अनुसार ल राज्य चलाउँछौँ, राज्य पनि सर्वदलीय ढङ्गले चलाएर हुन्न र। मैले त भनेको पनि एकचोटि राष्ट्रिय सरकार बनाएर हामीलाई मौका दिनुहोस् न, ल हामीलाई पाँच वर्ष दिनुहोस् न, हाम्रो चाहना छ त्यो होइन।
तपाईँहरूको चाहना, तपाईँले देखेको सपना के हो तपाईँहरूले सरकार बनाउने अवसर प्राप्त गर्नुभयो भने चाहिँ?
5 वर्ष मात्रै हामीलाई मौका मिल्यो भने साँच्चै नै छ। नेपाली जनतालाई हेर्नुहोस्, विदेशमा गएको युवालाई फर्काउन सक्ने एउटा विश्वासको आधार खडा गर्छौँ भने हामीसँग छ कि यहीँ बसेको युवालाई देशबाट जाने होइन, होइन यहीँ गरिन्छ भन्ने छ कि। हाम्रो पार्टीमा अलिकति त्यो बनेको पनि छ। म यति चाहिँ एकदम खुसी पनि छु हाम्रो कमरेडहरूप्रति, हाम्रो कार्यकर्ताहरूप्रति। यो बेलामा हेर्नुहोस्, चिसो तपाईँको जुम्लाको पाटनमा भेडासँग बस्न को कार्यकर्ता तयार छ र? होइन, हाम्रो भाइ बहिनीहरू खुसीसँगै बसिराख्नु भएको छ नि। यो बेला सिद्धगङ्गाको जङ्गलमा कम्युनमा तपाईँको काम गर्न को खट्या छ र? चितवन भन्नुहोस्, पूर्वमा भन्नुहोस्, सिन्धुलीमा भन्नुहोस्, पर तपाईँको के अरे कैलालीमा भन्नुहोस्, दाङमा भन्नुहोस्, ठुला ठुला सेन्टरहरूमा भाइ बहिनीहरू रमाएरै बसिराख्नु भएको छ नि। मैले उदाहरण किन दिएको भन्नुहुन्छ भने यो हाम्रो कुरा होइन कि नेपाली जनतासँग त्यस्तो गर्ने चाहना छ। राज्यले बनाइदियो भने नेपालको हरेक युवा गाउँमा बसेर, देशमा बसेर रमाएर बाँच्न चाहिरहेको छ। तर राज्यले त लगेटिरहेको छ त होइन, हिँडालेर अमेरिका पुर्याइरहेका छन् दलालहरूले। तिनकै कुरा ठुला छन्, तिनकै घर काठमाडौँमा ठुला छन्। त्यस्ता तस्करहरूलाई चाहिँ ढोगेर बाँच्नु परेको छ। तस्करहरू के मानव बेचेर खाने तस्करहरू अगाडि चाहिँ राज्य चाहिँ लाचार छ। अनि यो हुँदैन। त्यसले हामीले यदि मौका पायौँ भने होइन, नेपालको त नेपालै हो, विदेश गएको नेपालका युवाहरूलाई पनि हिमालयको हाम्रो सगरमाथाको देश, सम्पूर्ण स्रोत साधनले सम्पन्न देश होइन, सबै खाने पानी भएको देश, आधार भएको देश, माया छ नि सबैलाई, फर्केर आउने बनाउन सकिन्छ।
हजुर, तपाईँले माओवादीसँगको विद्रोहको कारण समाजवाद मात्रै भन्नुभयो, त्यति मात्रै कारणले तपाईँको माओवादीसँग विद्रोह भएको थियो अथवा अरू पनि कारण छन्?
समाजवादसँगै जोडिएको कुरा हो नि, त्यसको आदर्श हुन्छ, त्यसको मूल्य हुन्छ, संस्कार हुन्छ, अनुशासन हुन्छ, सबै कुरा हुन्छ नि। त्यो कुरा मैले देखेँ।
तर बाहिर चर्चामा त विप्लवले माओवादीभित्र भनेको स्थान पाएन, त्यसपछि उसले विद्रोह गरेर भन्छन्।
त्यो त अब त मलाई लाग्छ सबै लाटोले पनि बुझिसक्यो नि। मलाई कुनै लोभ लालच पनि छैन। म भाइ बहिनीहरूसँग बसिराखेकै छु, गाउँमा पनि बसिराखेकै छौँ, रमाएकै छौँ।
हजुर,
कुर्सी चाहिएको छैन हामीलाई मिठो। मलाई लाग्छ नेपालमा मिठो खाने मध्येमा हामी नै होला, अर्ग्यानिक, एउटा विष नहालेको। अनि यहाँ पनि बजारमा हाम्रो फर्सी अरूको भन्दा महँगो बिक्छ, अर्ग्यानिक छ। अनि अरू नेताहरूले त्यस्तो खान पाउनु भएको जस्तो लाग्दैन। मैले त बुझेको छु नि, मैले बन्दुक पनि बोकेँ, जेल पनि खाएँ।
बिचमा भूमिगत किन हुनुभयो यहाँ चाहिँ?
लडेर भयो नि, विद्रोह गरियो, लडियो, राज्यका अत्याचारको विरुद्धमा हामी लड्यौँ, दमन गर्यो, प्रतिबन्ध लायो, सुन्न सकेन, भ्रष्टाचारको विरुद्ध लडियो, मिटर ब्याजको विरुद्ध लडियो। एउटै एनसेलले तपाईँको 72 72.5 अरब ठगेको कुरा हामी लडेर त 82.5 अरब पनि त पायो होला नि त होइन।
हो।
ललिता निवासमा हामी लड्यौँ, उसलाई सह्य भएन, प्रतिबन्ध लायो।
तर आज सरकारले तपाईँका स्वरहरू सुनिराखेको छ त, के अर्थ छ? के अर्थ?
सुनेको सुन्या चाहिँ छ, भित्रैसम्म छिर्या चाहिँ कति छिर्या छ त्यो चाहिँ हेर्दै जानुपर्छ।
तपाईँले हिजो एउटा सार्वजनिक कार्यक्रममा भन्दै हुनुहुन्थ्यो नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य आवश्यक छ भनेर, त्यो सामर्थ्य के हो?
त्यो सामर्थ्य नेपालका श्रमिक जनतामा विश्वास गर्नुपर्छ, नेपालका बुद्धिजीवी व्यवसायी साथीहरूमा विश्वास गर्नुपर्छ, नेपालको युवाहरूमा विश्वास गर्नुपर्छ। हामीलाई कसैको के भारतको पनि हामीलाई केही चाहिएको छैन, हामीलाई केही खानु पनि छैन, हामीलाई चाइनाको पनि केही चाहियो, हामीले स्वतन्त्रतापूर्वक देशमा बाँच्न पाऊँ, यो कुरा हामी भन्न सक्छौँ, दिल्लीमा पनि बेजिङमा पनि। त्यसो भयो भने कस्तो लाग्छ भने हामी कहाँ कुलो खन्ने, कहाँ पानी लगाउने होइन, कहाँ फ्याक्ट्री हाल्ने, कहाँ तपाईँको चाहिँ हामीले ढुङ्गा काट्ने, कहाँ घर बनाउने, त्यो हाम्रो अधिकारको कुरा हो नि। त्यस्तो बनाउन पाउन
विदेशीको गोटी भएको नेपाल नेताहरू नेतृत्वहरूमा अब त्यो सम्भावना छ?
छैन। जनताले यो कुरा बुझ्दै जानुभएको छ। मलाई लाग्छ 84सम्म जाँदा यो धेरै नै ठुलो चाहिँ उथलपुथल हुन्छ।
अब कम्युनिस्टहरूले आशा भरोसा गुमाए परिणाम दिएनन् भन्ने यहाँको भनाइ छ। कम्युनिस्ट नेपालका कम्युनिस्ट पार्टीहरू अहिले कम्युनिस्ट विचारधारामा सिद्धान्तमा छन् अथवा उनीहरू माओको लेनिनको फोटो भित्तामा टाँसेर आज जुन किसिमको राजनीति गरेका छन् नेपालको कम्युनिस्ट आन्दोलन भनेर, नेपालका कम्युनिस्ट पार्टीहरूलाई हामीले कुन दर्जा दिने?
होइन, कम्युनिस्टहरूले दुःख गरेका हुन्, हाम्रो सम्मान पनि छ। पुरानो पुस्ताले दुःख गरेर नै नेपालमा चाहिँ 60-70% कम्युनिस्ट समर्थक जनता भएका हुन्, त्योसम्म हाम्रो समर्थन छ।
तर आशा भरोसा त गुमाए।
तर जब सत्तामा पुगे उनीहरूको अनुशासन, उनीहरूको आचार व्यवहार जनताले चाहेको कम्युनिस्ट जस्तो भएन नि त होइन। सरदर मैले एउटा तर्क पनि गरेको थिएँ, समाजशास्त्रीय कोणबाट हेर्दाखेरि कस्तो फिल भएको छ भन्दाखेरि राजादेखि राणादेखि हामी माओवादीसम्म आउँदा कैयौँ आचार व्यवहार चाहिँ उस्तै देखियो नि त। जीवनशैली होइन, खानपान होइन, तौर तरिका, संस्कारहरू उस्तै देखियो कि उही बोको काटेर पूजा गरेको छ, उही तपाईँको ठाटबाटसँग तपाईँको हिँडेको छ, उस्तै सौकिनसँग बसेको छ होइन। त्यसपछि उनीहरूको जीवन एकदम रातारात तपाईँको चाहिँ अर्कै बनेर गएको छ, जनता पहिलेकै ठाउँमा छन् होइन, पुरा दम्ब अहङ्कार छ, कुरा सुन्ने स्थिति छैन, अनि आत्मसमर्पण त्यत्तिकै छ, गफ मात्रै ठुला ठुला लाउने, कुर्सीको लागि जे पनि देशै बेचेर एमसिसी गर्ने होइन, यो देखियो नि त होइन। यो सबैले के देखायो भने जनतालाई चाहिँ अलिकति यसले अनि धक्का पुर्यायो। तर यसको मतलब चाहिँ कम्युनिस्टहरू फेरि सिद्धे भने होइन नि, मैले भने त्यसो होइन नि,
तर आशा र भरोसा त गुमाएको अवस्था छ कम्युनिस्टहरू।
ए होइन, एक थरीले घुमायो। तर फेरि अहिले नेपालमा तुलनै गर्नुभयो भने कम्युनिस्टहरूले अगाडि सार्ने विचार नै होइन विश्वमै, नेपालमा मात्रै होइन विश्वमै श्रेष्ठ विचार हो। त्यसलाई फेरि विचार मात्रै भएर हुन्न कि, हेर्नुहोस् त्यसलाई प्रयोग गर्ने नेता पनि असल चाहिन्छ, कार्यकर्ता पनि असल चाहिन्छ।
हजुर, अब तपाईँले भन्दै हुनुहुन्छ पटक पटक अध्यक्ष हुने प्रवृत्ति जुन देखिन्छ कम्युनिस्ट पार्टीभित्र, दलीय व्यवस्थाको नाममा कति पटक चाहिँ अध्यक्ष हुने भन्ने यहाँको प्रश्न त छ, त्यो भइराखेको छ। फेरि कसरी कम्युनिस्ट पार्टीहरू सिद्धान्त विचारमा दुःख गरे भनेर कसरी मान्ने?
होइन, मैले होइन यो भन्दाखेरि चाहिँ हाम्रो अग्रजहरूलाई अलिअलि चोट पर्या पनि हुनसक्छ होइन, के भन्यो विप्लवले यो भनेर। मैले त्यो कुनै सम्मानमा चाहिँ आघात पार्ने उद्देश्यले भने होइन कि मैले
तर त भइ तपाईँले भनेको कुरा भइराखेको पनि छ नि त।
सुन्नुहोस् है, भइराखेको छ त्यो कारण। त्यसैले हामीले के भने हो भने हेर्नुहोस्, अरू कुनै केही चिज प्रयोग गर्न बाँकी छ भने त छलफल गर्न सकियो, अन्यथा चाहिँ हेर्नुहोस् लामो समय 20, 30, 40 वर्षसम्म एउटै मान्छे एउटै पदमा बसिराख्ने कुराले चाहिँ हुँदा हुँदा हेर्नुहोस् त्यो कस्तो हुन जाने खतरा देखियो भन्दाखेरि मान्छेलाई फाल्न नसकेपछि व्यवस्थै फाल्ने सम्म खतरा पनि देखियो कि कम्युनिस्ट पार्टीमा बसी पनि रहने, नयाँ चिज दिन पनि नसक्ने, अनि छोड्न पनि तयार नहुँदाखेरि कम्युनिस्ट पार्टीलाई नै जनताले छोडिदिने खतरा पनि छ कि यहाँ। त्यसैले हामीले के भने भन्दाखेरि एक ठाउँसम्म एउटाले पुर्याउने हो होइन, उहाँको सम्मानलाई हामीले चाहिँ घट्न नदिने हो, फेरि नयाँ फिगरहरूले काम गर्ने हो, मौका पाउने हो होइन, त्यो भयो भने सायद त्यो निकै राम्रो हुन्छ।
हजुर,
अब असफल पनि भइराखेको छ, अब त्यो छोड्न पनि तयार छैन कोही भनेपछि त जनतालाई नै त्यसले के गर्छ भन्दाखेरि नि अब वितृष्ण गराउँछ नि।
निकासको बाटो के हो त विप्लवज्यू? सजिलै देशमा ठुलो क्रान्ति हुने सम्भावना पनि छैन। अब त हिंसात्मक क्रान्ति त देशको लागि त आवश्यक पनि छैन होला। अब राजसंस्था पनि यहाँले आउँदैन भन्दै हुनुहुन्छ, त्यसो भए नेपालले निकास पाउने बाटो चाहिँ के हो त?
सायद अब हामीले यसको एउटा
दलहरूले त आफ्नो पकड छोडेका छैनन्।
होइन, हाम्रो भनाइ के छ भने चुनावै पनि एउटा प्रतिस्पर्धाको माध्यमद्वारा खराब चिजहरूलाई फेर्ने हुनसक्छ, तर यो बिचमा प्रयोग भएको जस्तो चुनाव होइन। 64को चुनाव, केही चुनावहरू चाहिँ जनताको आकाङ्क्षा अनुसार नै पुरा भएका छन्। बाँकी चुनावहरूमा जसरी मसलको प्रयोग, बलको प्रयोग भयो, पैसाको प्रयोग भएको छ, अनि समानुपातिक प्रतिनिधिहरू पैसाको बलमा चाहिँ पठाउने जो भयो, यो विकृतिको जग्गा थुप्रो लाग्यो। त्यसरी त्यो चुनावबाट होइन, जनताले निष्पक्ष ढङ्गले एकचोटि होइन नयाँ नेतृत्व, नयाँ पार्टीलाई चुनाउन त भन्ने हो भने 84बाट पनि यो समाधान आउन सक्छ। अर्को कुरा एउटा रेभोल्युसनरी रिफर्म भनेको चाहिँ मैले भन्नुहोस् न, एउटा क्रान्तिकारी सुधार, संविधानमा गर्ने सुधारहरू पनि गर्ने, संविधानलाई बदल्ने पनि, अनि त्यसपछि व्यवस्थालाई करेक्सन पनि गर्ने शक्तिहरूको एउटा आवश्यकता पनि देखियो भन्नुहोस् न। र जनताले होइन एउटा विद्रोहद्वारा यसलाई चाहिँ विस्थापित गरेर समाजवादमा जाने पनि हो। तर तपाईँले भन्नुभएको जस्तो अहिले भर्खर जनता होइन एउटा युद्ध, बमबार्ड, गोलाबारीको पक्षमा पनि देखिँदैनन्, तर जनताहरू यो व्यवस्थासँग पनि सन्तुष्ट छैनन्। त्यसैले हाम्रो सोचाइ के छ भने बिचको विकल्पबाट पनि होइन हामीले कोसिस गर्नुपर्छ जनतालाई कुरा बुझाउन, निकास दिन र नयाँ नेतृत्व, नयाँ शक्ति होइन, नयाँ एउटा आर्थिक प्रणाली होइन, नयाँ चाहिँ एउटा समाज, यो चाहिँ तपाईँको चाहिँ एउटा सोचसहित जनतासँग हामीले चाहिँ सहकार्य गऱ्यौँ भने निकास आउन सक्छ।
हजुर। नेता विक्रम चन्द विप्लवज्यू, तपाईँले माओवादीसँग विद्रोह गर्नुभयो, जब तपाईँ बाहिर आउनुभयो सार्वजनिक रूपमा, त्यसपछि तपाईँले समाजवादी मोर्चामा गएर कुम जोड्नुभयो। चर्चा के छ भने विप्लव र माओवादीसँग एकता हुने अथवा विप्लव माओवादीमा जाने चर्चाहरूका कुराहरू पनि हामी सुन्छौँ, यो चाहिँ के हो?
यो सत्य हो, तर जाने होइन कि एकता त मैले तपाईँले सुन्नु पनि भएको होला नि। माओवादीसँगको छलफल पनि हाम्रो छ। हामीले त यदि कुनै समयमा सुन्नुहोस् है,
होइन, विद्रोह गरेको माओवादीसँग समाजवादी मोर्चामा तपाईँ किन जानुभयो?
सुन्नु एकछिन मलाई भनिदिनु न, हाम्रो सोचाइ के छ भने यदि त्यस्तो अवसर समय आएछ भने 2006 सालमा पुष्पलालहरूले एउटै कम्युनिस्ट पार्टी बनाउनु भएको हो, त्यो बनाउने हाम्रो चाहना पनि छ। तर त्यसो बनाउँदाखेरि कोहीमा गएर कोही मिल्दिने, कोहीले ल्याउने, को गइदिने, यस्तो होइन। नयाँ विचार, नयाँ प्रस्ताव, नयाँ धारणासहित होइन सिँगै कम्युनिस्ट आन्दोलन रूपान्तरित भएर फेरि एकताबद्ध हुने हो, पुरानो ठाउँमा गएर हराउने होइन।
त्यहाँ पार्टीको नाम परिवर्तन हुन्छ।
पार्टीको नाम त नेपाल कम्युनिस्ट पार्टी त परिवर्तन हुँदैन, यो त हामीले राख्नै पर्छ। बाँकी हामीले के सोचेछौँ भने नेपाललाई कसरी डोर्याउने, कहाँ पुर्याउने, हाम्रो जीवन कस्तो हुने, अनुशासन कस्तो हुने, व्यवहार कस्तो हुने भन्ने कुराको हकमा चाहिँ नयाँ अवधारणा, नयाँ प्रस्तावहरू चाहिन्छ। त्यो अनुसार एकता, त्यो अनुसार सहकार्य हो। अब एउटा कुनै पार्टीमा गएर कोही पार्टी मिल्ने पल्टिने भन्ने कुरा चाहिँ होइन भन्नुहोस् न। सबभन्दा असल पार्टी जो छ, सबभन्दा असल नेता कार्यकर्ताहरू जसले गरिराखेका छन् होइन, त्यसका अनुभवहरूलाई संश्लेषण गरेर नयाँ विचार बनाएर अगाडि जाने हो।
हजुर, त्यसमा भनेपछि नेकपा यस तपाईँहरूको पार्टी माओवादी एउटा कम्युनिस्ट पार्टी बनाउने तयारी हो तपाईँहरूको?
नै हाम्रो मोर्चामा सहकार्य भइराखेकै छ।
समाजवादी मोर्चा के हो?
समाजवादी मोर्चा अहिले नेपाली विशेषताको समाजवाद जो अघि मैले व्याख्या गरेँ त्यसको निम्ति भनेर हामीले निर्माण गरेको हो होइन। आजको व्यवस्थाबाट समाधान हुँदैन, यो व्यवस्थालाई समाजवादमा रूपान्तरण गर्नुपर्छ भन्ने नीति उद्देश्यका साथ हामीले चाहिँ बनाएको हो होइन।
तर सत्ताको बार्गेनिङको लागि बनेको मोर्चा भन्ने आरोप छ।
मिल्यो त्यो पनि बन्न खोज्छ कहिलेकाहीँ, त्यस्तो पनि सङ्केत देखिन्छ, तर हामीले अस्वीकार गरिदिएका छौँ। त्यसो भयो भने चाहिँ यो मोर्चाको औचित्य समाप्त हुन्छ। त्यसले सत्ता त सत्ता, तर कस्तो सत्ता भन्दाखेरि केवल यहीँ तपाईँको चाहिँ संसदमा जाने, खाने, घुम्ने फिर्ने, मन्त्री केही थान केही दर्जन, यो कुरा होइन। नेपाली समाजलाई रूपान्तरण गर्ने सत्ता त्यो त हामीलाई चाहिन्छ नै। त्यसको लागि चाहिँ एकतासम्म पुग्न सकिन्छ। हामीले एकदम सकारात्मक ढङ्गले सोचौँ, हाम्रो छलफल चलिराखेको छ। अस्ति मात्र पनि मेरो प्रचण्ड कमिटीसँग लामो अध्यक्षज्यूसँग लामो कुराकानी, उहाँसँग चाहिँ यही विषयमा भयो, नेपाललाई कसरी बुझ्ने, कसरी यसको निकास हुनसक्छ, पार्टी कसरी एकताबद्ध हुनसक्छ, एकताबद्ध हुँदाखेरि यो कस्तो बन्नुपर्छ भन्ने कुराहरूमा हाम्रो छलफल भयो।
के कुराकानी हो माओवादी अध्यक्ष प्रचण्डसँग यहाँको अस्ति? माओवादी अध्यक्ष प्रचण्डसँग यहाँको सम्बन्ध कस्तो छ अहिले?
होइन, हाम्रो चाहिँ एउटा उहाँ अग्रज हो, हामी सँगसँगै आयौँ, तर अहिले हामी प्रतिस्पर्धा पनि गरिरहेका छौँ होइन। हाम्रो आफ्नो एउटा सौहार्दपूर्ण सम्बन्ध पनि छँदैछ होइन। अब नेकपामा रहेको र त्यसको नेतृत्व गरेको कारणले हाम्रा विचारहरू, हाम्रा दृष्टिकोण, हाम्रो आचरण व्यवहार तपाईँहरूले सार्वजनिक ढङ्गले देखिराख्नु भएकै छ। नेकपा माओवादीको पनि तपाईँले देखिराख्नु भएकै छ। यो प्रतिस्पर्धा पनि छँदैछ। अर्को फेरि सम्भव भएसम्म हामी सहकार्य पनि गर्दैछौँ समाजवादी मोर्चामा, र यो मिल्छ भने राम्रा कुराहरूलाई लिएर देशलाई बदल्नको लागि एकता गरौँ भन्ने कुरा पनि हाम्रो चलिराखेकै छ।
माओवादी अध्यक्ष प्रचण्डले कहाँनिर बाटो बिराउनु भयो नेता विक्रम चन्द विप्लवज्यू, तपाईँको विचारमा
64 पछि
के के गल्ती गर्नुभयो उहाँले नेपालको राजनीतिमा?
जनयुद्धमा जुन आदर्श हामीले निर्माण गरेका थियौँ ती चाहिँ बच्न सकेनन्।
अरू के गल्ती गर्नुभयो उहाँले?
मुख्य त्यही नै हो। जनयुद्ध भने यस्तो थियो, हेर्नुहोस् हामीले समाज कस्तो बनाउँ, हामीले जनसत्ता चलाएका थियौँ नि, हामीले चलाएको जनसत्तामा जनताले कसरी न्याय पाउँथे,
तर त्यसलाई भारतको डिजाइनमा भनिएको छ यहाँ त।
कस्तो न्याय पाउँथे, कसरी बिस्तारै जनताले चाहिँ आधुनिक कामहरू गर्न थालेका थिए, हाम्रो शिक्षा कस्तो हुन्थ्यो, हाम्रो स्वास्थ्य कस्तो हुन्थ्यो, हाम्रो उद्योग कस्ता थिए भन्ने कुरा सानो सानो हामीले गर्न थालेका थियौँ नि। हामीले लडेको मात्रै होइन, गरेको पनि हो नि। हाम्रो पार्टीभित्र सुकुम्बासी भन्ने कुरा थिएन, हाम्रो पार्टीभित्र तपाईँको मालिकहरू भन्ने थिएन, होइन, हाम्रो पार्टीभित्र कोही ठुला कोही साना भन्ने पनि थिएन, होइन।
हो।
त्यस्तो समाज हामी सिँगै देशमा बनाउन चाहन्थ्यौँ र राज्य हाम्रो हातमा नआएको हुनाले त्यो सबै गर्न नसके पनि त्यो बाटोमा हामी हिँड्न चाहन्थ्यौँ। तर 64 पछि फेरि कता कता काङ्ग्रेस एमालेमा हिजो विगतमा हामीले जो देखेका थियौँ, जसले सक्छ सक्छ कि त्यतातिर फर्किन खोज्यो, त्यो कुरा गलत थियो
भारतको चाहिँ हाबी माओवादीभित्र कति हो? माओवादी जनयुद्धको डिजाइन भारतमा भएको थियो, भारतको डिजाइनमा माओवादी जनयुद्ध भएको थियो भन्छन्।
होइन। त्यो अहिले पनि भारतसँग जोडिएका दलालहरूले गर्ने तर्क हो त्यो, त्यो कुनै तुक छैन। जो मान्छेलाई अरूले पैसा दिएर भात पनि नि अरूले दिए पैसा खाएर कैयौँ तपाईँ सञ्चार माध्यममा बक बक गर्छन् नि, ती किनिएका मान्छेको तर्क हो। जनयुद्ध नेपाली जनताले लडेको युद्ध हो। होला त्यसका केही सीमाहरू थिए भने त्यो नेताको कुरा हो, तर हामी जिउँदैछौँ नि। एउटा भरुवा बन्दुक लिएर लड्ने मान्छे म यहाँ जिउँदैछु भन्नुहोस् न, होइन। घङ्गारोको लट्ठी लिएर लड्ने मान्छे हामी जिउँदैछौँ नि। हामीले 55 सालसम्म हामीसँग एउटा राम्रो बन्दुक थिएन। हामीले धेरै नै होइन दुःख कष्ट गरेर रगत बगाएर लडेको लडाइँ हो। त्यसैले तपाईँ के भने मान्छेले जसले सजिलो अहिले तर्क गर्छन् नि, ती बिकाउ मान्छेहरू हुन्, ती परिचालित मान्छेहरू हुन्, कोही कताबाट कोही कताबाट परिचालित भएका लठैतहरूको कुरा हो त्यो भन्नुहोस् न।
17,000को ज्यान गएको छ, 5,000को जिम्मा लिन्छु भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। जनयुद्धकालमा भएको यो ठुलो घटना, कति बेपत्ता भए, कतिको टुरा भए, कतिको चाहिँ घरबार विहीन भए, देश 10-20 वर्ष पछाडि धकेलियो भनेर यहाँ आरोप पनि छ माओवादी जनयुद्धलाई लिएर। तपाईँ के भन्नुहुन्छ माओवादी जनयुद्ध?
जनयुद्धले गर्दा 100 वर्षभन्दा पनि अगाडि आएको छ देश। जनयुद्ध हुँदैन थियो भने नेपालमा सामन्तहरूको चकचकी अन्त्य हुने थिएन भन्नुहोस् न। जाली फटाहरूले गाउँमा बोल्न पनि दिँदैन थियो जनतालाई भन्नुहोस् न। कथित ठुला भनाउँदाहरू, उच्च भनाउँदाहरूको राज नेपालमा कसरी स्वेच्छाचारी ढङ्गले चलिरहेको थियो भन्ने कुरा हामी भुक्तभोगी छौँ नि। नयाँ पिँढीका साथीहरूले यसलाई राम्रोसँग पढ्नुपर्छ। कति अत्याचार थियो एउटा सुकुम्बासीमाथि, थारूमाथि, मधेसमाथि, पहाडमाथि, दलितमाथि, महिलामाथि कति अत्याचार थिए भन्ने कुरा त हामी भोग्ने मान्छे छौँ नि। त्यसलाई सम्पूर्ण रूपले मुक्त गरेको जनयुद्धले हो। बाँकी तपाईँको राजनीतिमा जति हामीले मुक्त गऱ्यौँ होइन, आर्थिक र सामाजिक क्षेत्रमा अझै बाँकी छ। त्यसैले हेर्नुहोस् होइन, जनयुद्धले 100 वर्षभन्दा अगाडिको ठाउँमा लिएर राखिदिएको छ नेपाललाई।
बाटो बिराइयो 64 पछि चाहिँ।
र यो 21औँ शताब्दीको एउटा मोडेल पनि हो नेपाल गणतन्त्रको हकले हेर्दा। बाँकी कुरा त छँदैछन्, नपुगेका कुराहरूलाई पुरा गर्दै जानुपर्ने कुरा छँदैछन्, हामीले पश्चाताप गर्नुपर्ने कुरा केही पनि छैन। तर त्यो आदर्शमा जसरी हामीले लडेका थियौँ त्यो आदर्शमा माओवादी टिक्न सकेन होइन। फेरि करेक्सन, फेरि करेक्सन
त्यसको दोष माओवादी अध्यक्ष प्रचण्डले लिनुपर्छ कि अरूले पनि लिनुपर्छ?
होइन, हामी सबै हो, अब थोरै बहुत त सबैको हुन्छ, तर मुख्य नेतृत्व उहाँहरू भयो भने उहाँहरूले लिनुपर्छ नि होइन। जस जति आफूले लिने अब जस्तै अर्को लिने भन्ने कुरा हुँदैन नि। त्यस कारण कमी कमजोरी फेरि उहाँको टाउको मात्रै हाल्ने कुरा होइन। मैले त के भनेको छु भने इतिहासको सबभन्दा ठुलो भुल हामी माओवादीको हो, काङ्ग्रेस एमालेको होइन। हामी माओवादीले जनतालाई जसरी हामी सेवा गर्न चाहन्थ्यौँ नि, गर्न पाएनौँ कि हामीले।
जनताले विश्वास त गरेका हुन् 64मा, बहुमत दिएका हुन्।
हामी बहुमत कस्तो थियो विश्वास, जनताले त हामीलाई हेर्नुहोस् होइन, आफूले नखाएर पनि खुवाएको हो नि, आफूले जागरामा बसेर पनि हामीलाई सुताएको हो। त्यो हामीलाई राम्रोसँग थाहा छ कि हाम्रो निम्ति ज्यान दिएको हो नि जनताले, हाम्रा दिदीबहिनीहरूले, हाम्रा युवा युवतीहरूले होइन। एउटा तपाईँको चाहिँ घेराबन्दी हुँदा, अपरेसन हुँदाखेरि माओवादीलाई बचाउनको लागि ज्यान दिने किसानहरू हजारौँ होलान् भन्नुहोस् न, होइन। त्यो हो नि त। त्यस कारण कुरा के भने तिनको आशा कति ठुलो थियो कि त्यो आशालाई बचाउन नपाउँदाको पीडा हामीसँग छ। अहिले घाइतेको म पूर्वमा गएँ, एउटा घाइते भाइको खाटमा चाहिँ राम्रो तन्ना पनि छैन। मोज मस्ती कोही अरबपति बनेका छन्, कोही करोडपति बनेका छन् होइन। यो गणतन्त्रपछि कोही खरबपति पनि बनिसके, तर तपाईँको लड्ने, दुःख गर्ने शहीद परिवार अस्ति मात्रै आएर यहाँ एकजना दिदी रुँदै हुनुहुन्थ्यो होइन।
हजुर।
सबै पीडा हामीसँग छ कि, त्यसैले हामीले गल्ती गरेको हो, हामी करेक्सन गर्नुपर्छ।
टिआरसी के छ?
अरूलाई गाली गरेर कुनै मतलब छैन।
यो माओवादीको यो टाउकोमा ठुलो विषय छ टिआरसीको विषय, यसले भोलि माओवादीलाई अप्ठ्यारो पार्छ, अप्ठ्यारोमा पार्छ भन्ने चर्चा छ।
पार्दैन, के पार्ने, किन पार्ने? टिआरसीमा गर्ने छलफल के गर्नु छ गरी भइहाल्छ नि।
अप्ठ्यारो पार्दैन यसले?
के अप्ठ्यारो किन पार्ने? जसले यहाँसम्म परिवर्तन गरेर लिएर आयो टिआरसी त त्यसै पक्षमा होला नि। टिआरसी भने तपाईँको चाहिँ 7 साल अगाडि फर्केर आउने त होइन होला, होइन, 19 साल फर्केर आउने त होइन होला, 46 साल आउने त होइन होला। टिआरसीले त 64 पछि काम गर्नुपर्ने होला नि, त्यसको मूल्याङ्कन गर्ला नि।
हजुर विप्लवज्यू, एउटा कुरा नि, जस्तो माओवादीले अब त ट्र्याकै छुटाएर अब फेरि जनतालाई मन जित्ने ठाउँमा आउने बाटोहरू अझै छ कि अब त्यो सम्भावना कम छ?
हेर्नुहोस्, मान्छे नमर्दासम्म अब के अरे राम्रो गर्ने ठाउँमा हुन्छ, अवसर पाउँछ, होइन, त्यो चान्स, त्यो मौका हुन्छ। नमर्दासम्म आफूले जिन्दगीमा गरेका भुलहरूलाई सच्याउने ठाउँ हुन्छ भने माओवादी त जिउँदो जाग्दो पार्टी नै छ नि अहिले पनि एक ढङ्गको, त्यसैले त्यसले सच्याउनुपर्छ।
हजुर, पछिल्लो समयको समीकरण काङ्ग्रेस र एमालेको समीकरण के हो? यो
एउटा बाध्यात्मक समीकरण हो यो।
के गरेको छ यसले? धेरै विषय आएको छ, यही समीकरण हुँदाखेरिमा धेरै विषय आएका छन्।
त्यो त
राजसंस्थाको विषय पनि यही समीकरणमा आयो।
राजसंस्थाको कुरा त होइन। हेर्नुहोस्, मलाई लाग्छ काङ्ग्रेस र एमाले अहिले राजतन्त्र ल्याउँछन् भन्ने कुरा त मलाई लाग्दैन। त्यो नहुने कुरा त गाली गरेर पनि केही काम छैन, होइन, त्यो देखिएन पनि है। त्यो आफ्नो आत्मरतिको लागि जे पायो त्यही बोल्नु हुँदैन। एमाले र काङ्ग्रेसले राजतन्त्र अहिले फर्काउँछन् भन्ने मलाई लाग्दैन। तर तपाईँको एमाले र कङ्ग्रेसमा सङ्कट चाहिँ भयङ्करै पर्या हो, होइन, ठुलै सङ्कट, भ्रष्टाचारका कुराहरू, होइन, ठुल्ठुला व्यथितिका कुराहरू, अन्तर्राष्ट्रिय हस्तक्षेपका कुराहरू आएपछि उहाँहरूले यो गठबन्धन बाहेक बाहिरबाट चाहिँ आफूलाई असुरक्षित ठानेको देख्छु म चाहिँ।
हजुर, अब यत्रो विषयहरू देशमा यत्रा व्यवस्थाहरू परिवर्तन भए, आज देश सही दिशामा अगाडि बढ्न सकेको छैन। यहाँले समाजवादको कार्यक्रम भन्दै हुनुहुन्छ, देशको भावी दिशा र देशलाई निकास दिने अन्तिममा यहाँले बाटोको विषयमा चाहिँ के भन्नुहुन्छ?
मैले अघि भने हामी नेपाली जनताको जनादेश मान्न तयारै छौँ र हामी योलाई फेर्न चाहन्छौँ। आजको दलाल पुँजीवादी सत्ता मुठीभरको तपाईँको खातामा होइन अटाइ नअटाइ पैसा छ, जनताहरू दुई छाक खान नपाउने जस्तो भइसके होइन। नेपालमा सबै चिजहरू छ, 8-10 करोडलाई खान पुग्ने देश हो यो। यहाँ तपाईँको 2.5 करोडलाई पनि मुस्किलले 3-4 महिनाभन्दा बढी खान नपुग्ने हुन थालिसक्यो होइन।
यसलाई नयाँ क्रान्ति गर्नुपर्ने हो फेरि
त्यसैले एउटा नयाँ क्रान्ति आवश्यक छ। नयाँ क्रान्ति त
शान्तिपूर्ण क्रान्ति कि फेरि विद्रोहकै क्रान्ति?
होइन, जनताले जे भन्नुहुन्छ होइन। अहिले हामीले त विद्रोह, हतियार, बम बारुद, गोला बारुद होइन भन्ने कुरा हाम्रो इच्छाको कुरा होइन नि। अहिले जनताले यही भित्रबाट ल तिमीहरू तयार हौ, हामी साथ दिन्छौँ भनिराखेको अवस्थामा हामी त्यहीँबाट पनि गर्न तयारै छौँ, गर्नुपर्छ, रूपान्तरणतिर लैजानुपर्छ। यो 84मा पनि हुनसक्छ, त्योभन्दा अगाडि पनि परिवर्तन हुनसक्छ होइन। त्यसपछि गएर होइन जनताले यो व्यवस्था यस्तै नै रहने भयो भने ज्याराक उठेर मिल्गाउन पनि सक्छन्, संसारभरि मिल्गाएका त छन्, यहाँ पनि मिल्गाइदिन सक्छन् नि जनताले, र नयाँ उनीहरूले चाहेको जस्तो एउटा होइन समुन्नत राज्य व्यवस्था बनाउन सक्छन्।
जनताले राज संस्था चाहेका छैनन्। त्यसो भए
अहिले सम्भवै छैन।
नयाँ पार्टीको उदय, राजसभाको उदय, त्यसका सभापतिको विषय के हो यहाँको विचारमा?
अब हेर्नुहोस्, अब यो कस्तो छ,
यो दलहरूभित्र वितृष्णा भएर नयाँ पार्टी जन्म भएको छ।
होइन दुइटै हो। अब यहाँ कस्तो छ भन्दा केवल तपाईँको पुराना पार्टीको कारणले मात्रै आयो भन्ने पनि होइन, एउटा आधार त त्यही नै हो। नयाँ शक्तिको जन्म किन हुन्छ भने पुरानाहरू असफल र सङ्कटग्रस्त भयो भने नयाँको जन्म हुन्छ, ठाउँ पनि छोड्न तयार नहुने होइन, त्यसपछि असफल पनि भइरहने भयो भने जनताले नै नयाँ आफ्ना प्रतिनिधिहरू अगाडि ल्याउँछ कि त्यो नियमै हो। कम्युनिस्ट पार्टीको निर्माण पनि पुँजीवादले ठाउँै नछोडेपछि होइन नयाँ अनुसन्धान गरिएको आन्दोलन हो नि त। पुँजीवाद पनि सामन्तवादले ठाउँै नछोडेपछि ब्रिटेनमा तपाईँको लड्दै बलिदान गर्दै ठुल्ठुला त्याग गर्दै आएको हो नि पुँजीवाद, संसारभरि त्यही नै हो। त्यस कारण नयाँ प्रतिनिधि पात्रहरू, राजनीतिक विचारहरू अगाडि आउँछन् भने होइन यथास्थिति र चलिराखेको राज्यको सङ्कटले नै आउने हो, त्यो कुरा त क्लियरै छ। त्यसरी पनि रविजीहरू आउनुभएको, बालेनजीहरू आउनुभएको, तर आउने पात्रहरूले फेरि कस्तो विचार लिएर आउनुहुन्छ होइन, कसरी सोच्नुहुन्छ भन्ने कुरा त होइन अस्थायी ढङ्गले त विकल्प जो जस्तो पनि देखिन सक्छ। मैले भने पनि छु, एउटा पहिला बालकथा पढिन्थ्यो हामी सानो हुँदाखेरि, कहिलेकाहीँ बाँदर र स्यालहरू पनि राजा हुन्छन् जङ्गलमा, तर ती तपाईँको सधैँको लागि हुन सक्दैन थिए, अन्तिममा फेरि बाघ नै हुन्थ्यो भने जस्तै कुरा के हुन्छ भन्नुहुन्छ भने अब राम्रोसँग गर्न सक्नु पर्यो।
हजुर।
तर जे होस् उहाँले जो प्रयत्न गर्न खोज्नु भएको थियो, कैयौँ विचारहरू थियो, त्यसलाई हामीले सकारात्मक हाम्रो छलफल पनि चलेको थियो होइन। अहिले पनि मेरो विचार छ नयाँ नयाँ ढङ्गले सोचिराखेका राजनीतिक पार्टीहरूसँग एउटा छलफल गर्ने चाहना चाहिँ हाम्रो छ।
यो रवि लामिछानेको पार्टीसँग छलफल गर्ने चाहना यहाँहरूको छ, सहकार्य गरेर जान सक्ने सम्भावना पनि छ।
म होइन, छलफल आवश्यक छ, छलफलपछि चाहिँ हामी सोध्दैछौँ भन्नुहोस् न।
हजुर, बालेन शाहलाई कसरी चिन्नुहुन्छ यहाँले?
बालेनजीको पनि त्यही हो। बालेनजी पनि एउटा तपाईँको काठमाडौँका विभिन्न यो मध्यमवर्गीय साथीहरूको चोइस हो होइन। उहाँ चाहिँ उनीहरूको किन यहाँ अरूलाई प्रयोग गरेर हेरेपछि एउटा युवालाई उहाँले छान्नुभएको हो
अहिलेसम्म उहाँको कामलाई कसरी हेर्न सकिन्छ?
होइन। बालेनजीको मोटामोटी भर्कजी बालेनजीहरूको प्रयत्न ठिकै देख्छु म चाहिँ, तर ओभरअल कन्सेप्सन हुनु पऱ्यो नि त त्यो होइन, समग्र एउटा सोचाइ अन्तर्गत हुनु पऱ्यो होइन। त्यस हिसाबले गर्न खोजेका कामहरू कैयौँ ठिकै पनि छन्, कैयौँ अपुग हुने कुरा, तर एउटा लक्ष्य, गन्तव्य, एउटा आन्दोलन, संस्था कुरा छन्, त्यसभित्रका सीमा बाहेक प्रयत्न चाहिँ ठिकै देखिन्छ
तपाईँहरू उहाँहरूसँग पनि छलफलमा हुनुहुन्छ।
होइन। मेरो आफ्नो त भएन, तर मैले यहाँका युवा साथीहरूले उहाँसँग गरिराखेको मैले गर्नुहोस् पनि भनेको छु।
हस् विप्लवज्यू, समय र संवादको लागि धन्यवाद छ।
एकदम धन्यवाद, खुसी लाग्यो। हस् हस् हस्।
हस्, धन्यवाद।